सत्ताको सबैभन्दा शक्तिशाली दल रासोपा अहिले निकै तनावमा छ। सरकारभित्रको शक्ति सङ्घर्ष अर्थमन्त्रीको कुर्सीसम्म आइपुग्दा रासोपामा भूकम्प गएको छ। खास कुरा के हो भने सत्तारूढ दल रासोपामा दुई नेताको टकराव र खटपटले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पद धरापमा परेको छ। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच नीतिगत निर्णय, मन्त्रालयहरूको क्षेत्राधिकार र सरकार सञ्चालनको कार्यशैलीलाई लिएर आन्तरिक किचलो तथा मनमुटाव उत्कर्षमा पुगेको छ। बालेनले रवि समक्ष अर्थमन्त्रीबाट स्वर्णिमलाई हटाउने प्रस्ताव राखेका छन्। स्वर्णिमलाई हटाएर अर्थमन्त्रीमा रासोपा सांसद विदुषी राणालाई ल्याउन खोजिएको स्रोत दावी गर्छ। यसलाई कार्यान्वयनमा ल्याउन केही सांसद र उद्योगी व्यवसायीले लबिङ समेत थालेका छन्। अर्थात् रवि निकट स्वर्णिमलाई अर्थमन्त्रीबाट हटाउने, त्यो नभए मन्त्रालयको जिम्मेवारी परिवर्तन गर्ने सम्मको तयारी छ। बालेन र रवि बीचको छलफलमा यो प्रस्तावले औपचारिक रूपमा प्रवेश पाएको छ। स्रोत अनुसार बालेनले स्वर्णिमको कार्यशैली, बजेटको प्रभावकारिता, सेयर बजारको समस्या समाधानमा देखाएको उदासीनता र वैदेशिक ऋणमा बढी जोड दिने नीतिप्रति चर्को असन्तुष्टि पोखेका छन्। हालै धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा स्वर्णिमले आफ्ना निकटस्थलाई प्राथमिकता दिएको समेत बालेन पक्षधरको आरोप छ। र यसैको आशंकामा 24 असारमा बालेन सिंहदरबारमा निजी क्षेत्रका तीन ठूला छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्ससँग भएको छलफलमा स्वर्णिमलाई सहभागी नगराएको स्रोत बताउँछ। यो विवाद बालेन र स्वर्णिमको स्वभाव र कार्यशैलीको टकराव मात्र नभएर सरकार कसरी सञ्चालन गर्ने भन्ने आधारभूत दृष्टिकोणको द्वन्द्व रहेको स्रोत बताउँछ। बालेनले प्रधानमन्त्री कार्यालयबाटै सम्पूर्ण नीतिगत कामको प्रत्यक्ष र केन्द्रीकृत नेतृत्व चाहेका थिए, तर स्वर्णिम भने अर्थ मन्त्रालयको संस्थागत क्षेत्राधिकार, आर्थिक निर्णयमा प्राविधिक स्वायत्तता र मन्त्रालयगत प्रक्रियालाई प्राथमिकता दिने पक्षमा छन्। यसअघि नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब संसदमा दिने क्रममा पनि दुई नेताबीच दूरी बढेको संकेत देखिएको थियो। बालेनले स्वर्णिमको भूमिकामाथि प्रश्न उठाएपछि रविले पनि अन्य मन्त्रीको कार्य सम्पादन क्षमतामा प्रश्न उठाएका छन्। रविले बालेन निकटका स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, महिला मन्त्री सीता बादी, पर्यटन मन्त्री खड्गराज पौडेल र कृषि मन्त्री गीता चौधरीको कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठाएका छन्। रविले कम कार्य सम्पादन भएका मन्त्रीलाई तुरुन्तै फेर्नुपर्ने अडान राखेका छन् भने बालेनले मन्त्री हटाउनुभन्दा मन्त्रीमण्डल र पदाधिकारीका रिक्त स्थान पहिले फुलफिल गरौँ भन्दै आफ्नो टिमको व्यवस्थापनमा जोड दिएको स्रोत बताउँछ। यता रवि पक्षले भने प्रधानमन्त्री कार्यालयबाट मन्त्रालयहरूको दैनिक काममा अनावश्यक हस्तक्षेप बढेको गुनासो गर्दै आएका छन् र यो विवाद मन्त्रालयहरूमा मात्रै सीमित छैन। काठमाडौँका सुकुम्बासीलाई हठात र विकल्प बिना वासस्थानबाट हटाउने बालेन प्रशासनको शैली र पासपोर्ट छपाईमा प्रधानमन्त्री सचिवालयबाट भएको अनावश्यक हस्तक्षेपप्रति रविले असन्तुष्टि व्यक्त गरेका छन्। यसैगरी सोमबार काठमाडौँका मिडिया हाउस र व्यापारिक प्रतिष्ठान बाहिर शङ्कास्पद रूपमा गाडी पार्किङ गराई सञ्चार माध्यमलाई त्रास देखाएको प्रकरणमा समेत बालेन निकट व्यक्तिको संलग्नताको आशंकामा रासोपाले विज्ञप्ति नै जारी गरेर त्यसको विरोध र कारवाहीको माग गरेको छ, जसले पार्टीभित्रको मतभेदलाई छताछुल्ल पारेको छ। यस्तोमा पार्टी र सरकार सञ्चालनमा दूरी बढेपछि उत्पन्न सङ्कटलाई सुल्झाउन बालेन र रविबीच पछिल्ला दिन सघन संवाद जारी छ। शनिबार बालुवाटारमा 4 घण्टा र आइतबार बुढानीलकण्ठस्थित रवि निवासमा पुनः 4 घण्टा दुवैबीच 1-to-1 संवाद भएको थियो, जहाँ रविले तत्कालै स्वर्णिमलाई हटाउँदा सरकार र पार्टी दुवैमा नकारात्मक सन्देश जाने भन्दै संवाद मार्फत असमझदारी हटाउनु पर्ने अडान लिएका छन्। प्रधानमन्त्रीको सचिवालयले तत्कालै मन्त्री परिषद पुनर्गठनको कुनै ठूलो तयारी नरहेको दावी गरे पनि कार्य सम्पादनका आधारमा केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्ने विषयमा भने प्रारम्भिक ढोका खोलेको स्रोत दावी गर्छ। यस्तै बालेन र रवि पक्षबीच भागभण्डा नमिल्दा पार्टी पदाधिकारी र केन्द्रीय सदस्य मनोनितमा पनि अझै ढिलाइ भएको छ। रासोपाको पहिलो महाधिवेशन सम्पन्न भएसँगै केन्द्रीय समिति र पदाधिकारी मनोनयनलाई लिएर पार्टीभित्र आन्तरिक रस्साकसी जारी छ। रिक्त 12 पदाधिकारी र 51 मनोनित केन्द्रीय सदस्य पदमा रवि र बालेन पक्षबीच शक्ति सन्तुलन मिलाउने कसरत भइरहेको छ र यसले पनि रवि र बालेन बीचको खटपटलाई उजागर गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।